सो हिजो जुन हामीले त्यो एउटा गरेका थियौँ, पासवर्ड्सहरू चेन्ज गर्ने, अकाउन्ट लकआउट पोलिसीहरू, त्यो चाहिँ हाम्रो पर्सनल कम्प्युटरमा पनि गर्न मिल्छ। कुनै पनि क्लाइन्ट कम्प्युटरमा त्यो फिचर चाहिँ तिमीले एडप्ट गर्न सक्छौ। हिजो हामीले गरेको कुरो भनेको चाहिँ डोमेनमा भएको युजर्सहरूलाई हो है। डोमेनमा भएको युजर्सहरूमा चाहिँ, युजर्स एन्ड कम्प्युटर्सहरूमा चाहिँ हामीले त्यो इम्प्लिमेन्ट गरेको थियौँ। त्यसरी नै हामीले हाम्रो पर्सनल कम्प्युटरमा चाहिँ त्यो फिचर चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ। So to do that, go to start menu and then search for local security policy है। आफ्नै ल्यापटपमा गर्दा हुन्छ। Local security policy, click on local security policy. Now expand it and you can see here account policy, password policy, account lockout policy. So यहाँ छ नि, तिम्रो कम्प्युटरमा चाहिँ पासवर्ड हान्दा कतिचोटि इन्भ्यालिडेट पनि हान्न सक्छौ तिमी। यहाँ अहिले जेरो छ, अकाउन्ट will not lockout, account यो तिम्रो अकाउन्ट चाहिँ लकआउट हुँदैन होइन। तिमीले वान राख्यो भने एकचोटिमा लकआउट हुन्छ, टू यसरी राख्यो भने लकआउट भइदिन्छ। अब यो लकआउट गरेर चाहिँ तिम्रो अरू बेला के हुन्थ्यो, डोमेनमा भएको युजर थियो भने एडमिनिस्ट्रेटर हुन्थ्यो, एडमिनिस्ट्रेटरले यसलाई चाहिँ डिसेबल गरिदिन सक्थ्यो। तर यहाँ के हुन्छ, त्यस्तो हुँदैन, त्यही भएर पर्खिनै पर्छ। जस्तो मोबाइलमा पनि त तिम्रो मोबाइल लक भयो, लक भयो भने केही उपाय छ त खोल्ने छैन नि, पर्खिनुभन्दा केही उपाय छैन। सो यहाँ पनि सेम केस हो, तिमीले लकआउट पोलिसी आफ्नो पर्सनल कम्प्युटरमा राख्न सक्छौ। That is called local security policy. हिजो हामीले पढेको चाहिँ group policy, domain group policy, डोमेनमा लाउने पोलिसी हो त्यो। This is a local security policy. Password policy पनि त्यसरी नै हामीले गर्न सक्छौँ। पासवर्डको कम्प्लेक्सिटी राखेको छैन होइन, जस्तो अब मैले 1 2 3 4 राखेको होला, ल्यापटपको पासवर्ड के राखेको होला। सो यो मैले पासवर्ड कम्प्लेक्सिटी राखिदिएँ भने फेरि मैले स्ट्रङ पासवर्ड युज गर्नुपर्ने हुन्छ। So these are also the features that every Windows operating system provides. जस्तो यो हामीले जुन पढिरहेछौँ नि, यो भनेको हाम्रो माइक्रोसफ्ट एमसिएसए कोर्स हो है। अब यो चाहिँ कस्तो हो भन्दाखेरि कुनै एउटा सफ्टवेयर छ, त्यो कुनै एउटा सफ्टवेयरलाई चाहिँ हामीले चलाउन सिकेको हो यो होइन। यो सफ्टवेयरको डिफ्रेन्ट फिचर्सहरू हो। त्यो डिफ्रेन्ट सफ्टवेयर अथवा एप्लिकेसन्सहरूको फिचर हामीले यहाँ चलाउन सिकिरहेछौँ with the concept of networking. Software र नेटवर्किङको कन्सेप्ट युज गरेर चाहिँ हामीले यो कुनै एउटा यो फिचरै त हो नि होइन, यो एउटा फङ्सनालिटी त हो नि कुनै एपको हो। यो कुरा हामी चलाउन सिकिरहेको छौँ। त्यसरी नै प्याकेट ट्रेसरमा त हार्डवेयर हुन्छ अरे, छुट्टै कुरो भयो। तर यो चाहिँ कुनै एउटा सफ्टवेयरको चाहिँ डे टु डे लाइफमा, अब यहाँ त संसारै छ नि, यहाँ धेरै कुरा छ, यहाँभित्र धेरै कुरा छ, तर तिमीहरूलाई चाहिने, तिमीहरूको लेभलमा सेकेन्ड सेमेस्टरमा चाहिने अथवा अहिलेको रिसेन्ट टाइममा चाहिने के के कुराहरू छ, तिमीहरूको माइन्डले क्याप्चर गर्न सक्ने कुराहरू के के छ, त्यति मात्र पढाइ हुन्छ है। अब यहाँ धेरै कुरा छ, यो किन भएन, त्यो किन भएन, त्यो बिस्तारै हुन्छ, त्यसलाई टाइम लाग्छ। पहिला बेसिकबाटै थाहा पाउनु थाल्नु पऱ्यो। तिमीहरूले 11 12मा आएर डेरिभेटिभ पढ्यो होला होइन, सानो क्लासमा 2-3 क्लासमा त पढेनौ डेरिभेटिभ। त्यो डेरिभेटिभसम्म पुग्नको लागि कति माइन्ड सार्प बनाउनुपर्छ, कति धेरै कुराहरू जान्नुपर्छ, त्यस्तै कुरा हो। So this is only the basic things. So we are learning about the features or the application or the functions provided by the application of Windows operating system. उसको धेरै फङ्सनालिटी अथवा एप्लिकेसन्सहरू छ। हाम्रो यो माइक्रोसफ्ट एउटा एप्लिकेसन हो, जस्तो फर इक्जाम्पल गुगल क्रोम अर्को एप्लिकेसन। गुगल क्रोम चलाउन पनि त्यति सजिलो छैन, एज पनि अथवा कुनै एप्लिकेसन चलाउनु पनि टाइम लाग्छ। तर यो हाम्रो चाहिँ नेटवर्किङसँग रिलेटेड भएको कारणले गर्दाखेरि we are studying about this topic है त। सो यसरी आफ्नो पर्सनल कम्प्युटरमा पनि लकआउट पोलिसीहरू, पासवर्ड पोलिसीहरू लाउन सकिन्छ भनेर जस्ट देखाएको मात्र है त। So same thing you can do in your personal computer or personal computer and the domain client. त डोमेन क्लाइन्टमा किन हुँदैन भन्दाखेरि डोमेनको क्लाइन्ट चाहिँ एडमिनिस्ट्रेटरबाट लगइन हुनुपर्छ, अनि बल्ल यो लोकल सेक्युरिटी पोलिसी लाउन मिल्छ। किनभने मेरो ल्यापटप एडमिनिस्ट्रेटर हो, एडमिन हो। जस्तो मैले एउटा कुरो देखाउन खोजेको थिएँ, ठिकै छ। जस्तो मेरो कम्प्युटर भनेको यो मेरो कम्प्युटर चाहिँ एडमिनिस्ट्रेटर हो, एडमिनिस्ट्रेटर। सो त्यो एडमिनिस्ट्रेटर भएको मेरो जुन युजर अकाउन्ट छ, जस्तो मैले यहाँ लग अफ गरेँ अथवा यहाँनिर केही नाम दियो भने यहाँ त रहन्छ, विन्डोज 7मा आउँथ्यो नि त नाम। सो यो मेरो जुन युजर छ, जुन युजरबाट मैले अहिले लगइन गरिरहेको छु मेरो विन्डोजलाई, हो त्यो युजर चाहिँ के हो, एडमिनिस्ट्रेटर राइट पाएको, एडमिनिस्ट्रेटर प्रिभिलेजहरू, पर्मिसन्सहरू पाएको युजर हो। So that is why यो चाहिँ लोकल सेक्युरिटी पोलिसी खोल्यो। तर तिमीले यही लोकल सेक्युरिटी पोलिसी चाहिँ कुनै एउटा डोमेन कम्प्युटरमा खोल्यो भने ओपन हुँदैन, किनभने एडमिनिस्ट्रेटरको प्रिभिलेज पाउनु पऱ्यो। यहाँ हेर त यो डिफ्रेन्ट फङ्सन्सहरू छ, यो फङ्सन त एडमिन बाहेक अरूले चलाउनु मिल्नु भएन, अरूले चलायो भने त जसले पनि जे गरिदिन सक्छ, पासवर्डहरू चेन्ज गरिदिन सक्छ अर्काको ल्यापटपमा है। So that is why this privilege is given to the administrator only भन्न खोजेको। So the next thing we'll learn about today is VMware एकैछिन ओपन हुन टाइम लाग्छ। So I would like to call few names. एकछिन म पेन हेर्छु। सो अहिलेसम्म म के के कुराहरू सोधिरहेको छु तिमीहरूलाई, these all things are यो क्लास पर्फर्मेन्स है। एउटा क्लास पर्फर्मेन्सको मेरिट चाहिँ जहिले पनि हुन्छ, सो प्लिज बी केयरफुल।
So I would like to request Aman Shrestha to share your slides. Sorry, share your screen. Aman.
हजुर सर, मोबाइलबाट हो सर।
किन मोबाइलमा बुझिन्छ अनि आफूले प्र्याक्टिस पनि गर्नु पर्यो।
हिजो त्यो के भन्छ भिडियो नै डाउनलोड भएन, त्यही भएर गर्ने पाएको छैन कि।
ल, मैले यहाँ फ्रम मोबाइल लेखेँ त, ल ठिक छ। अपार, अपार अधिकारी, अपार अधिकारी, Kushal, share your screen.
Sir, हिजोको त गरेको छैन, भिडियो नि डाउनलोड भएन।
किन? ट्राई गर नि त।
म आज डाउनलोड भइछ, अब म भोलितिर देखाउँछु नि।
Okay. Pallav,
Yes sir.
share your screen.
Sir, म मोबाइलबाट हो, तर उयो क्यामेरा खोलेर देखाउनु मिल्छ सर? ल्यापटपमा गर्दैछु उयो चाहिँ टिम।
मिल्छ।
हस्।
Hello sir.
यस।
बोलाउनु भएको रहेछ नि, अपार हो सर म।
ल्यापटप छ कि छैन?
सर।
ल्यापटप
छ, ल्यापटपबाटै आइरहेको छु।
यस पछाडि तिम्रो पालो त्यसो हिजोको डेमोन्स्ट्रेसन गरेर देखाऊ अहिले।
के हिजोको सर? म हिजो र अस्तिको क्लास नै लिएको छैन सर मैले।
लिनुपर्छ नि त नि, बिर्सिन्छ फेरि के हुन्छ, प्र्याक्टिस गर्नुपर्छ एकचोटि घरमा सर र पढाएको कुरो भएन भने भोलिपल्ट सोध्ने किन भएन, कसरी भएन। ल ठिकै छ। अब सुनिल, सुनिलको त भइरहेछ नि।
भइरहेछ सर, भइरहेछ भन्नाले नि हिजोको भिडियो चाहिँ भएन, अरूसम्मको चाहिँ भइरहेछ।
ल यस पछाडि सुनिलले ट्राई गर है त, पहिला अपारले ट्राई गर एन्ड then Sunil. ए अपार अरे सरी, पल्लव।
सर, एकैछिन है सर, म यहाँ ल्यापटपमै टिम्स खोलिरहेको छु, यहाँ अलिकति प्रब्लम आयो मोबाइल।
ओके ठिक छ, ठिक छ, बुझ्नु पर्यो, हतार छैन, हतार गरेर कोर्स सकेर के गर्नु। श्यामको भएको छ कि छैन?
सर, मैले भिडियो डाउनलोडै गर्न पाएको छैन, हिजोको भएको छैन र पछाडिको त भइरहेछ
ए, भनेपछि तिमीहरूले यसो गर्छौ, क्लासमा सुन्छौ अनि बेलुका भिडियो डाउनलोड गरेर हेर्छौ अनि त्यसपछि बल्ल प्र्याक्टिस गर्छौ हो सबैजनाले?
अहिलेसम्म।
त्यही हो सर, तपाईँसँग गर्न अलिक भ्याउँदैन क्या सर, ल्यापटपै ह्याङ भइदिन्छ यो भिएमवेयर खोल्ने बित्तिकै।
प्रायः जस्तो
ए म चाहिँ तिमीहरू प्यारलली गरेर होला हौ भन्ने सोचेर म बिस्तारै गरेर आउँछु।
अनि तपाईँले गर्दा गर्दै गऱ्यो भने सर त्यो स्क्रिनै देखिँदैन क्या सर, अब यतापट्टि नै खोलिन्छ यतापट्टि नै खोलिन्छ अनि हेर्नै मिल्दैन क्या।
ए
सर, बेला बेलामा फेरि यस्तो सर, बेला बेलामा फेरि कस्तो हुन्छ भन्दाखेरि इन्टरनेट प्रब्लम भइरहेको हुन्छ।
ठिक छ, मैले बुझेँ।
तपाईँले त्यहाँ गर्नुभएको गर्दाखेरि ठ्याक्कै 3 सेकेन्ड 4 सेकेन्डपछि यता सो भइरहेको हुन्छ क्या सर। हुन्छ नि त्यो स्लो हुन्छ नि सर, त्यो कारणले पनि सकिँदैन क्या फलोअप गर्नलाई। अनि पछि अब भिडियो डाउनलोड गरेरै गर्ने।
गर्ने चलन छ सर हाम्रो चाहिँ।
ठिक छ, मैले बुझेँ। होइन, म पहिले पनि त्यही सोच्थेँ, अब यिनीहरूले कसरी गरिरह होलान्, गर्नु त गरिरहेछन् भन्ने सोच्थेँ, त्यो रहेछ नि त कुरो। ठिकै छ, कसलाई आउँछ देखाऊ, के समस्या छ भने भन।
सर हजुर कलेजमा नै हुनुहुन्छ अहिले?
अँ, कलेजमै छु त म 12 बजीसम्म।
अनि फिजिकल क्लास कहिलेबाट स्टार्ट हुन्छ भने सर?
फिजिकल इन्फर्मेसन आएको छैन केही इमेलमा?
खोइ अस्ति अब सर, अस्ति सिआर मिटिङमा चाहिँ सर अब निराजन सरले अब फेब्रुअरीको फर्स्ट विकदेखि सुरु गर्छु भन्नुभएको थियो सर होइन?
छैन सर आएको।
सेक्सन जी हो, सेक्सन जी हो सर हामी चाहिँ। अब खै सर, अब हुन्छ होला सर, फेब्रुअरीबाट स्टार्ट हुन्छ होला सर।
फेब्रुअरीबाट कि? ए फेब्रुअरीबाट हो, फेब्रुअरी ठ्याक्कै फिक्स डेट भइसकेको छैन। अब यति गते उति गते भनेर फाइनल चाहिँ भएको छैन, हुने चाहिँ कुरो छ, त्यति मात्र हो अहिलेसम्म थाहा भएको कुरो। हुन चाहिँ हुन्छ, तिमीहरूको आउनुपर्छ, कलेजमै आएर गरौँ होइन। त्यो भएन त्यो प्र्याक्टिकललाई चाहिँ अलिकति समस्या हुन्छ यो अनलाइनमा, त्यही भएर।
सर अब त्यही हो कि सर, प्रब्लम के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब इन्टरनेट हुँदैन सर, कहिलेकाहीँ के के प्रब्लम भइरहेको हुन्छ सर, यो अनलाइनबाट अलिकति उनी हुन्छ कि, त्यही भएर पनि फिजिकल क्लास भयो भने राम्रो हो क्या सर। पहिला जस्तो
होइन, हुन्छ हुन्छ, टेन्सन नलिऊ। त्यही भएर त हतार गरेको छैन नि त मैले, आरामले फिजिकलमा बरु अलिक मजाले गरौँला, 2 घन्टै गरौँला भनेर।
फिजिकल क्लासमा एकचोटि रिपिट गरिदिनुहुन्छ नि सर है फेरि?
रिपिट भइहाल्छ नि।
फेरि रिपिट गर्नु है।
रिपिट भन्दा पनि यसो गरौँला नि त नभए हामी अब तिमीहरूले डबल मेहनत चाहिँ गर्नुपर्छ। जो जो छुटेको छ, जो अहिलेसम्म अब केही समस्या भएर क्लास आउन सकेको छैन, उसले डबल मेहनत गर्नु पर्यो। हामी प्यारलली गरेर हुन्छौँ, तिमीहरू पनि गर्नु, जुन नयाँ कुरो पढाइ हुन्छ त्यो गर्नु, अनि पुरानो कुरो पनि घरमा गर्नु। जस्तो अरू बेला 1 घन्टा टाइम दिन्छु भने 2 घन्टा टाइम दिनु पऱ्यो। 1 घन्टा भर्खर पढाएको कुरोलाई, 1 घन्टा पहिले नै पढाएको कुरोलाई। के समस्या भयो भने भन्दा हुन्छ। अब कुनै टपिक बुझेकै छैन, बुझेकै छैन भनेर चाहिँ अलिकति मैले पत्याउन गाह्रो हुन्छ, किनभने हामीले त्यस्तो धेरै कुरा गाह्रोवाला पढाएकै छैनौँ फिजिकलमा पढ्ने भएर। त्यस्तो केही समस्या भएछ भने it's okay, सबैलाई भएछ भने फेरि रिपिट गरौँला। नभए कसै कसैलाई एक दुईजना मात्र भएछ भने चाहिँ उसले पनि घरमा गर्दै गर्छन्, यसो फुर्सदको टाइममा हामी कलेजमा भइहाल्छौँ, यसो हेरिदिनु न, अथवा त्यतिखेरै क्लासमा एकछिन हेर्न सकिहालिन्छ है। अब हामी प्याकेट ट्रेसर कन्फिगरेसन छ, त्यो प्याकेट ट्रेसर कन्फिगरेसन चाहिँ कलेजमै आएर सुरु गरौँ कि भन्ने भएको छ। अब हेरौँ त्यही पनि के हुन्छ। यो भिएमवेयरको पार्ट अब अलिकति जिपिओको बाँकी छ। जिपिओ त हिजो पढेको पनि जिपिओ नै हो, तर एक्चुअली जिपिओको इम्प्लिमेन्टेसनको पार्ट चाहिँ कलेजमै आएर गरौँ कि भनेको, ए सरी के अरे यहीँ अनलाइनमै सकौँ भनेको, गाह्रो छैन जिपिओको। प्याकेट ट्रेसर चाहिँ अब धेरै कुराहरू यता र उता लानुपर्ने हुन्छ। त्यो फेरि यस्तो हुँदो रहेछ, प्याकेट ट्रेसरमा अझ बढी अड्किँदो रहेछ, किनभने प्याकेट ट्रेसर सिमुलेटर हो, सिमुलेटरमा त्यसै पनि अलिअलि ल्याग भइरहेको हुन्छ, अझ इन्टरनेटले गर्दा धेरै नै ल्याग हुन्छ कि प्याकेट ट्रेसरमा। अब हामीलाई एउटा विकमा चाहिँ अब 3 दिनको क्लासमा चाहिँ यो भिएमवेयरको पार्ट सकिन्छ, डाङडुङ सकिन्छ। त्यो फायरवलको सिम्पल कुरो छ। अब त्यो फायरवलको त जस्ट म अलिकति भनिदिन्छु। त्यही इनबाउन्ड रुल आउटबाउन्ड रुलहरू लाउने भनेको इन्कमिङ ट्राफिक कुन कुन ब्लक गर्ने, कुन पोर्ट नम्बरको लागि ब्लक गर्ने, कुन वेबसाइटलाई ब्लक गर्ने, अनि त्यस पछाडि आउटबाउन्ड पनि त्यही हो, आउटगोइङ ट्राफिक कुन कुन ब्लक गर्ने, जस्तो त्यो कहीँ फेसबुक ब्लक गर्छन् के गर्छन् नि, त्यसरी त गर्छन् नि, कुनै पोर्ट ब्लक गर्ने अथवा कुनै ब्राउजरबाट के चलाउनै नमिल्ने अथवा कुनै स्पेसिफिक एप्लिकेसनहरू गर्ने, प्रोग्रामहरू एक्जिक्युट गर्न नदिने। So these all are the inbound and outbound rules. त्यो एकैछिनमा सकिन्छ। त्यो चाहिँ जे राखेर पनि आफूले प्र्याक्टिस गर्नु पऱ्यो, कसरी गर्ने चाहिँ म भनिदिन्छु। त्यस पछाडि जिपिओको पार्ट 2टादेखि 3टा क्लासमा सकिन्छ होला। बरु कुनै एउटा क्लास चाहिँ तन्काएर भए पनि अब आउने विकमा चाहिँ हामी सक्छौँ भिएमवेयरको पार्ट। त्यस पछाडि प्याकेट ट्रेसरको पार्ट हुन्छ, प्याकेट ट्रेसर अलि टाइम लाग्छ, अनि फेरि थ्योरी पढ्छौँ हामी, फेरि थोरै चाहिँ भिएमवेयरको पार्टमा आउँछौँ, अनि सकिन्छ कोर्स। पल्लवको भएन?
ल्यापटपै ह्याङ भइरह एकछिनै सर।
सुनिलले सेयर गर नि त स्क्रिन।
एकैछिन सर, टाइम लाग्छ।
लास्टमा एउटा सानो कोर्समा नभएको कुरा पनि म देखाइदिन्छु, सानो डेमोन्स्ट्रेसन गरेर। मिस्टर राहुल ओझा, राहुल, यही हो, क्लास एटेन्ड गरेर हुन्छ, कहाँ के खाजा खाएर बसिरहेछन् केटाहरू। मन्जु पोखरेल, मन्जु, केटाकेटी सबै उस्तै हुन्। मल्लिका, महेश, तिमीहरू मेरो लागि पढ्न आएको छौ नि, बाबाको पैसा खर्च गरेर। मैले तिमीहरूलाई कर गरी गरी बोलाउनु पर्ने, उल्टै नबुझेको कुरो सोध्नु पर्ने ठाउँमा प्र्याक्टिस स्याक्टिस केही गर्नु ओर्नु छैन, पढ्नु ओर्नु छैन। आयुषा, आयुषा, अमरवती, छैन, कोही बोल्दैन। तिमीहरूलाई आउँदैन भने आउँदैन भन्न सक्दैनौ? अथवा म हिजो थिइनँ, मैले बुझिनँ, हिजो मेरो यो प्रब्लम थियो। तिमीहरूले लट्ठी लिएर बसेको छ र यहाँ पिट्न कोही? असन,
Yes sir.
तिमी आएको थियौ हिजो?
हिजो आएको थियो सर।
तर
तर के त्यो डाउनलोड हेरी हेरी गर्नुपर्ने, बेलुका बेलुका गर्थेँ सर।
हिजो के के भयो मलाई एकचोटि भनिदेऊ त सर। र
तपाईँले त्यो पासपोर्ट चाहिँ लाउने त्यस्तै त्यस्तै के के भएको थियो।
अरू
दुई तिनवटा कुरा सिकाउनु भएको थियो हजुरले।
अरू
हजुरले त्यो कसरी भन्ने अब, त्यो नदेखाइकन भने कसरी सक्ने सर? हजुरलाई म तपाईँले एकचोटि मेकअप गर्छु, यो पुरै गरेर हजुरलाई देखाइदिन्छु।
ल गरौँ है, गरौँ।
हस् हस्।
मैले फेरि सेकेन्ड सेमेस्टरको भिडियो बनाउन भ्याएको छैन। फर्स्ट सेमेस्टरको त तिमीहरूलाई सबै बनाइदिएको थिएँ मैले। फर्स्ट सेमेस्टर त भ्याएको छैन, अब कतिवटा सेमेस्टर छ, अब भ्याइँदैन क्या। दिपेश दङ्गाल, दिपेश, प्रसन्न, सबैको नाम टिपिरहेको छु है म। समुद्र,
यस सर।
हिजो के के भएको थियो भन त, खै कसैले भन्न सकेन, पढाएको बुझ्दैन रहेछन्।
त्यो हजुरले पासवर्ड पोलिसी
अब कम्प्लेन गर्नु अनि टिचर चेन्ज गर्न लाउनु है।
पासवर्ड पोलिसीको काम गर्नुभएको थियो होइन सर? त्यसमा चाहिँ अब पासवर्ड पोलिसीमा चाहिँ अब त्यो अब नम्बरहरू हाल्ने यताउता, त्यसलाई इनेबल एकचोटि डिसेबल गर्नुभएको थियो। अनि त्यसमा एउटा ऊ फाइल बनाउनु भएको थियो होइन, युजर क्रिएट गर्नुभएको थियो। त्यसमा डिसेबल गर्दा चाहिँ अब तिनीहरू जस्तो नम्बर जुनहरू राख्दा नि भइरहेको थियो। अनि त्यसमा चाहिँ इनेबल गर्दा चाहिँ के भएको थियो भन्दाखेरि, इनेबल गर्दा चाहिँ अब जे होस् ह्यास्ट्रिकहरू यताउता हुन्छ नि, त्यो स्पेसल क्यारेक्टरहरू चाहिँ राख्नु पर्थ्यो। अनि त्यसले त्यो काम भयो त्यसमा चाहिँ। अनि अर्को चाहिँ एकाउन्ट पोलिसीको काम गर्नुभएको थियो। अनि एकाउन्ट पोलिसीमा चाहिँ अब कति तिनवटा एटेम्प्सको चाहिँ गर्नुभएको थियो हजुरले। अनि तिनवटा एटेम्प्सभन्दा धेरै गऱ्यो भने चाहिँ त्यसमा चाहिँ के भएको थियो भन्दाखेरि तेरो ल्यापटप चाहिँ अब लगआउट भयो भन्नुभएको थियो। अनि उता डोमेन कन्ट्रोलरमा गएर युजरमा गएर अनि त्यसलाई चाहिँ अनलक गर्नुभएको थियो। अनि फेरि यता काम भएको थियो। अनि अर्को काम चाहिँ पासवर्ड चाहिँ फर्गट पासवर्ड गरेर अनि त्यो एउटा गर्नुभएको थियो।
अनि लास्टमा
लास्टमा चाहिँ त्यो कुन थियो एउटा, त्यो युजर चाहिँ अर्को कुनै अर्को चेन्जमा चाहिँ पासवर्ड चाहिँ चेन्ज गर्नुपर्ने भनेर अनि त्यो एउटा युजर क्रिएट गर्दा गर्नुभएको थियो एउटा चाहिँ अर्को।
अर्गनाइजेसनल युनिट भन्ने गरेको थियो हामीले, होइन त?
अर्गनाइजेसनल युनिट गरेर अनि आइएसएमटीको स्टाफ गर्नुभएको थियो। त्यसमा चाहिँ अनि दुईवटा युजर पनि क्रिएट गर्नुभएको थियो।
सो एउटा लास्ट क्वेसन ल, what is the difference between organizational unit and group?
Organizational युनिटमा अब त्यो मेम छुट्टै त्यो ऊ हुन्छ होइन सर, युजरहरू बनाएको हुन्छ। ग्रुपमा चाहिँ अब त्यो ऊ हुन्छ होला सायद, त्यो अब आइएसएमटीको त्यो के भन्छ, ठ्याक्कै चाहिँ याद भएन सर।
ग्रुप भनेको कसैले भन्न सक्छ ग्रुप र ओयुको डिफरेन्स? कसैले मलाई ओयु र ग्रुपको डिफरेन्स भन्न सक्छ? एनिवन? सो ओयु भनेको full form organizational unit. Organizational unit र ग्रुपमा के हुन्छ, दुइटैको भित्रपट्टि के हुन्छ, युजर्सहरू हुन्छ। युजरलाई चाहिँ कलेक्टिभली राख्ने ठाउँ भनेकै ग्रुप र अर्गनाइजेसनल युनिट हो। तर दुइटा बिचमा फरक के छ, दुइटै ग्रुप ग्रुपै हो, तर फरक के छ भन्दाखेरि जुन हामी ग्रुप भन्ने त्यो दुइटा टाउकोवाला ग्रुप भन्थ्यौँ नि हामी, हो त्यो ग्रुप भनेको चाहिँ कुनै फाइल छ, फोल्डर छ, कुनै एप्लिकेसन छ, केही छ, त्यो कुरालाई चाहिँ केही पर्मिसन लाउनु पर्यो, केही युजर एक्सेस दिनु पर्यो, केही राइट दिनु पर्यो भने कलेक्टिभली त्यो सबै युजरलाई एकैचोटि राइट दिनको लागि, फोल्डर फाइल पर्मिसन दिनको लागि चाहिँ ग्रुप युज गरिन्छ है। कुनै एउटा स्पेसिफिक फाइल एन्ड फोल्डरको लागि चाहिँ धेरैजनालाई राइट्स एन्ड पर्मिसन दिनु पर्यो भने युज ग्रुप। त्यसरी नै धेरैजना युजर्सहरूलाई, धेरैजना कम्प्युटरहरूलाई, धेरैवटा युजरभित्रको अथवा सरी कम्प्युटरभित्रको चाहिँ डिफ्रेन्ट एप्लिकेसन्सहरू रन गर्न दिने नदिने, अथवा उसलाई उसको यो युएसबी ड्राइभहरू ब्लक गरिदिने, अथवा इन्टरनेटमा पनि यति ब्यान्डविथभन्दा माथि दिने, अथवा यसको स्क्रिन चाहिँ पुरै ब्ल्याक गरिदिने, अथवा यो टुल बारहरू लक गरिदिने, अथवा माई कम्प्युटरहरू हाइड गरिदिने, हाइड नगर्ने, हो यस्तो डिफ्रेन्ट फङ्सनालिटीहरू लाउनु पऱ्यो भने त्यस्तो केसमा चाहिँ युज अर्गनाइजेसनल युनिट, जुनलाई चाहिँ जसको दुईवटा मेन काम भन्छ, डेलिगेसन एन्ड सेक्युरिटी पोलिसी। यो दुईवटा कुराको लागि त्यो पोलिसी भनेको त्यही हो, कसलाई के दिने कसलाई नदिने, कुन युजरलाई दिने कुन कम्प्युटरलाई दिने। So these all things are the security policy. Delegation भनेको उसलाई केही काम गर्नको लागि दिएको पर्मिसनलाई डेलिगेसन भन्छ। So these are the two different functions of organization unit, and the main difference between OU and group is based on the functionality. That is, group is used to give the right permission access to certain file folder, and group, sorry, and organization unit is used for delegation security policy. भनेको कुनै ग्रुपलाई, कुनै कम्प्युटरलाई, कुनै युजरलाई चाहिँ तिमीले सेक्युरिटी पोलिसी लाउनु पर्यो, एकैचोटि 100वटा हजारवटा कम्प्युटरलाई चाहिँ लाउनु पर्यो भने त्यस्तो केसमा we use organization unit. So हामीले यहाँनिर गर्ने भनेको चाहिँ ग्रुपमा काम गर्दैनौँ, अब काम चाहिँ अर्गनाइजेसन युनिटमा काम गर्छौँ। सो that is why हिजो हामीले अर्गनाइजेसन युनिटमा चाहिँ बनाएर देखाएको थियौँ। सो आज चाहिँ जस्तो त्यो अघि मैले भने जस्तै मल्टिपल कम्प्युटर्समा चाहिँ जस्तो मल्टिपल कम्प्युटरमा केही काम गर्नु पर्यो भने, जस्तो मैले स्क्रिन सेयर गरेँ, ठिकै छ। अब त्यो कसको भएको थिएन उनीहरूले अब नेक्स्ट टाइम देखाउनु, टाइम कम छ। So this is our domain controller. Go to dsa.msc. हाम्रो यहाँनिर के छ, युजर छ। So these are our users. For example, एउटा के युजर छ, सपोज यो लगआउट युजर भनौँ। अब यो युजरहरू जति पनि छ सबै युजरहरूले चाहिँ लगइन गर्दाखेरि एउटा केही चेन्जेस ल्याउनु पर्यो स्क्रिनमा। त्यसको लागि go to tools, go to group policy management, 25 हो। ल अलिक टाइम लाग्ने देखियो है। मैले आजलाई चाहिँ यही सेसन हाम्रो यहीँ एन्ड गरेँ। So see you tomorrow. Have a nice day. Thank you.
Thank you sir.